जाने सम्भावना कति छ?
छैन। हामी सरकारमा जाने भन्ने विषयमा अहिले पनि
गृहमन्त्री नेपाल जाने भन्ने कुरा थियो नि पहिला चाहिँ।
त्यो पहिला पनि थिएन, अहिले पनि छैन। त्यस्तो यहाँसम्म अर्घाखाँचीसम्म समाचार आइपुग्दा कसरी आइपुग्छ? बाटो त्यति टाढा त होइन। यहाँसम्म आइपुग्दा बाटो अलिक खडाङ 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 भएर समाचार पनि बिग्रिँदै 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 यहाँ अलिकति बिग्रेर आइपुग्छ क्या हो। त्यस्तो केही पनि छैन। हामी त्यसमा हामी अहिले त यहाँ देखिरहनु भएको छ, हामी संसदीय समितिहरूमा हामी नागरिकका मुद्दामा लडिरहेका छौँ, भ्रष्टाचारका मुद्दाहरूमा लडिरहेका छौँ। एनसेल खरिदको प्रकरणमा कत्रो ठुलो घोटाला भएको छ, त्यसमा निरन्तर हामी कराइरहेका छौँ। टेरामेक्समा भ्रष्टाचार भएको कुरा स्पष्ट रूपमा हामीले प्रश्न गरेको, हाम्रो प्रश्नको जवाफ दिन सकिरहेका छैनन् मान्छेहरू। हामी सुशासनको पक्षमा सदनबाट त्यसरी कराइरहेका छौँ। हामीलाई विषयान्तर गर्न यो नगरेको चिज गर्यो, यतातिर सम्बन्धै नभएको ठाउँमा चाहिँ छ कि छ, छ कि देखाउन त भन्छु, छैन, तैपनि होइन गरिस् भन्छ, देखाउनुहोस् न त भन्छु, पैसा छैन है भनेर खाता समेत देखाइदिनु परेको छ, तपाईँहरूलाई थाहा छँदैछ। अब हामी कहाँ हेरिरहेका छौँ? हामी भ्रष्टाचार समाउँ भन्छौँ, अरू होइन तिमीहरूलाई समाउँछु पो भन्न खोज्छन्। भ्रष्टाचारी समाउनु पऱ्यो, भ्रष्टाचारको फाइलहरू खोल्नु पऱ्यो भन्छौँ। त्यस कारणले यी सबै कुराहरू बेकारका कुराहरू हुन्।
जस्तै लामो समयदेखि बन्द रहेका उद्योगहरू अहिले सरकारले खुलाउने भनेर तयारी गरिरहेछ, त्यो के सम्भव छ?
हामी आफ्नो काममा निरन्तर लागिपरेका छौँ। अब सम्भव छैन भन्न सकिँदैन, तर त्यसको पर्याप्त अध्ययन हुन जरुरी छ। त्यसका लागि कच्चा पदार्थ कहाँबाट ल्याउने हो, त्यसको राम्रो अध्ययन गरेको छ कि छैन सरकारले, त्यो महत्त्वपूर्ण कुरा हो। सुनेको छौँ हामीले, तर त्यसको तयारी के हो, त्यसको पूर्व एउटा उद्योग सञ्चालन गर्नको निमित्त उही चर्चाका लागि भनिहालेँ नि मैले, केही चिज सुरुवात गर्छौँ हामी गर्छौँ भन्नु एउटा कुरा हो। तर त्यसका लागि पूर्वाधार, त्यसका लागि आवश्यक स्रोत साधन, त्यो कसले सञ्चालन गर्ने, यी सबै कुराहरूमा राम्रो तयारी गरेको केही थाहा भयो भने त्यसमा अझ डिटेलमा बताउन सकिएला। उद्योगहरू खुल्नु खुसीको कुरा हो, तर खोल्छु मात्र भनेर कसरी खोल्ने, कुन विधिबाट खोल्ने भनेर चर्चाको लागि गरेको हो भने त्यसको त कुनै अर्थ भएन। उद्योगहरू खुल्नुपर्छ, रोजगारी सृजना हामी त भनिरहेका छौँ, रोजगारी सृजना होस्, नयाँ नयाँ उद्योगहरू खुलुन्, बन्द भएका उद्योगहरू पनि पुनः सञ्चालनमा आउन सकोस्, देशमा रोजगारी सृजना होस्, हामी आफ्नै उत्पादनमा निर्भर बन्न सकौँ, त्यो राम्रो कुरा हो। तर त्यसका लागि कस्तो तयारी गरेको छ, त्यो उद्घोषले मात्र भएन, तयारी पूर्ण नभइकन मैले त्यसको डिटेलमा भन्ने कुरा भएन। तर खुलोस्, खुलेको राम्रो।
सहकारी क्षेत्रमा तपाईँको नाम मुख्य भन्ने यता कता हामीले मिडियामा सुनिरहेको छौँ। खास राष्ट्र पार्टीको धारणा के हो अथवा तपाईँको धारणा के हो सहकारी क्षेत्रमा जुन अहिले देखिरहेको अवस्था छ त्यसको सन्दर्भमा?
तपाईँले सुनेको कति एक महिना जति भयो होइन, काहीँ देखिनु त भएन छैन कि देख्नु पनि भयो?
सुनेको हामीले देखेको।
सुनेको सुनिरहनुहुन्छ, यो देखिने चाहिँ देखिन्न, सुनिरहने।
होइन, सुनेको फेरि कतिपय हस्ताक्षर गरेका व्यक्तिहरू पनि
त्यो त मैले सार्वजनिक गरिहालेँ, मैले सार्वजनिक रूपमा अस्ति भनिसकेको त्यो प्रेस मिटलाई एकचोटि फेरि तपाईँले प्ले गरेर हेर्नुपर्छ त्यही चिज फेरि।
प्रेस मिटको अर्को दिन फेरि आयो त।
त्यो त मैले भनिहालेँ नि, त्यसमा मैले स्पष्ट लेखेरै भनिदिइसकेको सबै चिज कि कैयौँ प्रक्रियागत कुराहरू छन् हाम्रो देशमा, ती कानुनी जटिलताले केही गर्छु भन्ने मान्छेलाई पनि अपराधी बनाउँछ। कहिलेकाहीँ के हुन्छ भने चाहे प्रशासनिक झमेलाहरू छन् नि, जस्तो तपाईँ मालपोत नै तपाईँ कहिलेकाहीँ हेर्नुभयो भने यस्ता कुराहरू निरन्तर कैयौँ चिजहरू झमेलाहरू छन्। त्यसलाई मैले आफ्नो तर्फबाट स्पष्ट पारि नै सकेको छु। मेरा कुराहरू केही छन्, स्पष्ट राखि नै सकेको छु। त्यस कारणले देखाउनु पर्यो, सहभागी भएको कुनै तरिकाले देखाउन सक्नु पर्यो सरकारले मैले अपचलन गरेको या केही गरेको छ त सरकार छ, अनुसन्धान छ, किन मलाई माया गर्नु त पर्ने जरुरी छैन, छ र केही माया गर्नुपर्ने कुनै कारणै छैन। त्यस कारणले म त खुल्ला रूपमा भनि नै रहेको छु, आज भएर यति समय भइसकेको। त्यस कारणले सुनेको कुरा बेग्लै हो, प्रमाणित गरेर अनुसन्धान गर्ने अधिकार सरकारलाई छ, सबै चिज सरकारलाई छ। तर सुनाइ मात्र रहने, उयो मिडिया ट्रायल मात्र गरिरहने भएर त त्यो त संलग्न भएन। मेरो प्रति संलग्नता भनेर भनेको विषयलाई लिएर मैले अदालतमा मानहानिको मुद्दा समेत गरिसकेको छु। त्यसभन्दा अगाडिको समाचारमा सम्बन्धित सञ्चार गृहले क्षमा समेत मागिसकेको छ। म त आफ्नो काम त गरिरहेको छु नि। र सुन्ने कुराहरूको त जवाफ दिएर साध्य। अब धेरै यो 4 वर्ष 84सम्म त कति सुनिन्छ सुनिन्छ, प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्न कसैले रोकेकै छैन। हामीले त सघाउँछौँ, आउँछौँ, कहाँ जानु पर्यो, कहाँ बयान दिनु पर्यो, कहाँ देखियो भनिरहेकै छौँ। त्यसले गर्दाखेरि अब यही नै हो, तपाईँहरूको लागि प्रश्नको कमी हुने छैन, सरकारले दिइरहनेछ अथवा विभिन्न मान्छेले दिइरहनेछन्, चिन्ता नगर्नुहोस्।
नमस्कार, म गोपाल भट्टराई, म रेडियो अर्घाखाँचीको स्टेसन म्यानेजर, नेपाल पत्रकार महासङ्घको जिल्ला सदस्य पनि हो, प्रवचक पत्रकार सङ्घको केन्द्रीय सचिव। यहाँलाई अर्घाखाँचीमा स्वागत छ, वर्षा शुभ होस्, यहाँको यात्रा सफल रूपमा अगाडि बढोस्, शुभकामना। केही अलिकति हामी अस्पष्ट भएको कुराहरू मैले राख्नेछु। जस्तो व्यवस्थाप्रतिको पार्टीको धारणा के हो, जस्तै सङ्घीयतामा तपाईँहरूको धारणा के हो, अनि एनसेल प्रकरण, टेरामेक्स प्रकरण भन्नुभयो, एमसिसी मा चाहिँ तपाईँको धारणा के हो, सङ्घीयताकै पक्षमा के हो, धर्मको पक्षमा के हो, यी कुराहरू अलिकति नखुलेको जस्तो लागिरहन्छ।
तपाईँले यो कहीँ हाम्रोबाट कहीँ नसुनेरै सोध्नुभएको हो कि एउटा फेरि निरन्तर सोधिदिउँ भनेर सोध्नुभएको भन्नुहोस् मलाई एकपटक।
कुरा भएको त्यसो अनि खासमा आधिकारिकता के हो भनाइ छ?
जलेश्वर बैठकबाट हामीले हाम्रो धारणा, हाम्रो आदर्श, हाम्रो सिद्धान्तलाई स्पष्ट पारेका छौँ। अर्थात् वर्तमान संविधान र वर्तमान व्यवस्थाप्रति हामी यही व्यवस्थाभित्र रहन्छौँ भन्ने कुराको स्पष्टता हामीले गरिसकेका छौँ। संविधानभित्र, संविधानमा भएका व्यवस्था र अहिलेको शासकीय व्यवस्था जुनमा हामी अहिले टेकिरहेका छौँ त्यसमा स्पष्ट छौँ भन्ने कुरा हामीले प्रस्तावना सार्वजनिक नै गरिसकेका छौँ। त्यस कारणले त्यो भन्ने बित्तिकै अहिले हामी कुन व्यवस्थामा छौँ मैले भन्नै परेन, एक एकवटा पिस पिसमा हामी जानै परेन, होइन?
प्रदेशमा तपाईँहरूले भाग लिनु भएन नि निर्वाचन।
यो अहिलेको जस्तो संरचना जुन प्रदेशको संरचना छ यसको विकल्प सोच्न एक मिनट ढिला गर्नु हुँदैन भनेर त्यही जलेश्वर बैठकको मेरो राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा हामीले लिइसकेका छौँ। प्रदेश संरचनाको कुरा गरेको मैले, स्थानीय निकाय केन्द्रको कुरा गरेको छैन। प्रदेश संरचनामा ठुलो समस्या छ, त्यसको विकल्प चाँडै सोच्नुपर्छ भनेर हामीले निरन्तर भनी पनि रहेका छौँ र त्यसलाई स्पष्ट पनि पारिसकेका छौँ। र बाँकी अन्य चाहे टेरामक्सको होस्, चाहे एनसेलको होस्, त्यसमा हामीले स्पष्ट रूपमा सबैभन्दा चर्को आवाज सायद तपाईँले सुन्नुभएको पनि रासोपाकै सांसदहरूकै हुन्छ होला।
एमसिसीमा त्यति सुन्नु
एमसिसीमा त अहिले भर्खरै तपाईँकोमा गुगल छ, फेसबुक छ भने रवि लामिछानेले एमसिसीमा के भने खोज्नुभयो भने तपाईँले प्ले गरेको सुनेर जान्छु ल, गर्नुहोस् त, एकपटक होइन, कम्तीमा पनि 50 पटक। एउटा विकास आयोजनालाई संसदमा लिएर गएर पास गर्नुपर्ने परिस्थिति सृजना गर्नु भनेको त्यो एउटा हिस्टोरिकल मिस्टेक, ऐतिहासिक गल्ती हो भनेर एकपटक, दुई पटक, तिन पटक, चार पटक होइन, धेरै पटक भनेको छु। र त्यो भनिरहँदा फेरि पनि मैले यो भनिरहनु पर्नेछ पनि भनेको छु। त्यस कारणले अलिकति तपाईँको धारणा यो रहेछ के हो भनेर सोधिदिनु भयो भने सजिलो हुन्छ। तर भनिसकेकै कुरा रिपिट गरिरहँदाखेरि हेर्ने दर्शकलाई यो त कहीँ जान्छ नि त, उहाँहरूलाई बोर हुन्छ। त्यस कारणले उहाँको समय बचत गर्नलाई पनि नयाँ कुराहरू आउनु जरुरी हुन्छ होला। अरू
त्यसो मिसन 84 को बारेमा थोरै बताइदिनु।
मिसन 80मा छौँ अहिले त।
मिसन 84 भनेर कुरा गर्नुभएको थियो।
मिसन 84मा त अब 84सम्ममा हामी एउटा अभियानमा लागि परेका छौँ। त्यसभन्दा अगाडि मिसन 80, 81, 82, 83मा काम गरि नै रहेका छौँ। अहिले हामी त्यहाँ पुग्ने सिलसिलामा विकास आयोजनाहरूको निगरानी गरिरहेका छौँ। रुग्ण भएका, लामो समयसम्म बन्न नपाएका, नबनेका विकास आयोजनाहरूको चाहिँ दबाब यात्राको सुरुवात भएको छ। सुरुवातमा म आफैले नेतृत्व गरेर बुटवल नारायणघाटको 113 किलोमिटरको यात्रा गरेको हुँ। त्यस पछाडि त्यो अत्यन्त प्रभावकारी भएको थाहा पाएपछि हामीले पार्टीको तर्फबाट 21वटा आयोजनाहरू अहिले यो चरणमा छनौट गरेका छौँ, जसको सुरुवात पर्सि मेलम्चीबाट हामी गर्दैछौँ। त्यसको सार्वजनिकरण सूचना पनि सम्भवतः साथीहरूले प्राप्त गरिसक्नु भएको होला। यो देशमा विकास आयोजनाहरू बन्दै नबन्ने, नत्र अनि बनिहाले पनि कम गुणस्तरको बन्ने लगायतका कुराहरूका विरुद्ध हामीले अब खबरदारी गर्ने, जनतालाई दुःख दिएर गर्ने आन्दोलनहरू धेरै भयो। नेताले दुःख पाउनु पर्यो, नेताले गर्नु पर्यो, जनतालाई सुख दिनु पर्यो भनेर हामी आफै दबाब यात्रा, दबाब कार्यक्रमहरूको निरन्तरता गर्छौँ। र त्यो गरेर हिँडेर हामी हिँड्यौँ नि भनेर खुट्टा सुन्नाएर मात्र होइन, हिँडिसकेपछि, हेरिसकेपछि, निरीक्षण गरिसकेपछि, विज्ञहरू लगिसकेपछि सरकारलाई ज्ञापन पत्र होइन, समाधान पत्र बुझाउने हाम्रो योजना छ। समस्या यी आए, यस्ता यस्ता किसिमका समस्याहरू देखियो, यो समस्या समाधान गर्नको निमित्त यसरी चाहिँ काम गरियो भने समयमा सम्पन्न पनि हुन्छन्, ठिक लागतमा पनि सम्पन्न हुन्छ, गुणस्तरीय हुन्छ भनेर हामीले सुरुवात गर्ने क्रमको सुरुवात गर्दैछौँ। र मेलम्चीबाट हामी भोलि नै छ, भोलिबाट हामी यो कुरा सुरु गर्दैछौँ।
जस्तो बालेन शाह, अर्क साङपाङहरूले पार्टी खोल्ने, नयाँ पार्टी बनाउने भन्ने अरे अरेका कुराहरू आइरहेको छ। अब उहाँहरूसँगको तपाईँहरूकोसँग कोअर्डिनेसन हुने, कार्यगत एकता गर्ने त्यस्तो खालको कुराकानी छुट्याउने, समन्वय हुने भएको छ कि छैन, अथवा अन्य दलहरूसित पनि पार्टीगत एकता अथवा कार्यगत एकता त्यो खालको सहकार्य भएको छ कि छैन?
अहिले हामी हाम्रो अभियानमा छौँ, उहाँहरू काम गरिरहनु भएको छ। हामीले त्यस्तो अब तपाईँले भने जस्तो पार्टी खोल्ने भन्ने कुराहरू सुनेको पनि त्यस्तो हामीले औपचारिक रूपमा थाहा छैन। अहिले उहाँहरूले आफ्नो आफ्नो स्थानीय निकायलाई सुदृढ बनाउन, समृद्ध बनाउन आफ्नो तर्फबाट निरन्तर काम गरिरहनु भएको छ, जसलाई हामी देखिरहेका छौँ। हामी पार्टीका रूपमा आफ्नो काम गरिरहेका छौँ। त्यस कारणले अहिले त्यस्तो किसिमको मैले सुनेको छैन, थाहा पाएको छैन। मैले अब भने जस्तो अब सुनेको भरमा दौडिनु त भएन एउटा जिम्मेवार राजनीतिक दल होइन।